जस्तो कि फर्स्ट क्वेसनमा तपाईको अगाडि लिएर आइरहेको छु। हेर्नुहोस्, फर्स्ट क्वेसनमा हाम्रो के छ, क्वेसनमा पढेर सुनाए तपाईहरुलाई। यहाँ भनेछ, एकजना व्यापारीले रु 30 प्रति केजीको हिसाबले केही अनाज खरिद गरेछ। एक व्यापारी छ, 30 रुपैयाँ प्रति केजीको हिसाबले केही अनाज, केही अन्न खरिद गर्यो, तर कति केजी गर्यो त्यो यहाँ क्लियर गरेन है। त्यसपछि अगाडि भनेछ 20% अनाज खराब भएछ। अब हेर्नुहोस्, यहाँ किलोग्राम नै क्लियर थिएन र क्वेसनले भनिसक्यो 20% अनाज खराब भएछ। अब कति केजीको खरिद गरेको हो त्यो कुरा यहाँ आए छैन। अब तपाईले के गर्ने त? यस्तो क्वेसनमा तपाईले के गर्न सक्नुहुन्छ भने एक्स केजी मानेर जान सक्नुहुन्छ है। एक्स केजी मानेर जानुभयो भने त्यसको 20% अनाज खराब भएको तपाईले निकाल्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ र 80% राम्रो अनाज तपाईले त्यसलाई चाहिँ छुट्टै देखाउन मिल्छ। यदि समग्रमा उसले 40% नाफा कमाउनु छ भने बाँकी अनाज कुन दरले बेच्नु पर्ला भनेछ। यहाँ आन्सर दिएछ, त्यो यसको रेट दिएछ, बाँकी अनाजको रेट 52.50 दिएछ है। अब ध्यान दिनुहोस्, त यहाँ मैले चाहिँ थोरै यहाँ लेखेछु, अनाज मैले एक्स केजी मान दिएछु है। यो मैले हिजो क्लास चलाउन खोजिरहेको थिएँ, नेटले राम्रोसँग काम गर्न नसकेर मैले बीचमा रोकिनु पर्यो, म त्यसैलाई कन्टिन्युटी दिइरहेको छु। र यो क्लास युट्युबमा चाहिँ पब्लिस हुन्छ, युट्युबमा जे होस् राखिन्छ र युट्युबका साथीहरूले पनि यसबाट लाभ उठाउन सक्नुहुन्छ है। त यहाँ भन्ने छ, मैले यहाँ सोल्युसन र हियरमा गएँ, लङ क्वेसन हो, यसलाई मजाले चाहिँ भाषा मिलाएर टक्क चाहिँ भाषा मिलाएर चाहिँ जानुपर्ने हुन्छ। त मैले सुरुमा लेखेँ मानव जम्मा अनाज एक्स केजी, यानि भाषा आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ तपाईले, छोटो मिठो भाषा मिलाउने हो। तपाई अङ्ग्रेजीमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा लेख्न सक्नुभयो वा नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपालीमा लेख्न सक्नुभयो। आफ्नो अनुकूल भाषा मिलाउनुहोस् र कुनै जरुरी छैन कि यहाँ मैले जुन भाषा सिकाइरहेछु हुबहु शब्द तपाईले कण्ठस्थ गर्नुपर्छ भन्ने छैन, यसमा तपाईले आफ्नो ल्याङ्ग्वेज युज गर्दा हुन्छ है। त मानव जम्मा अनाज एक्स केजी र रेट यहाँ दिएछ आरएस 30 पर केजी। अब यो जुन अनाज किनेको थियो त्यो 30 रुपैयाँ पर केजीको हिसाबले किनेको थियो र एक्स केजी किनेको जब हामी मानिसक्यौँ र रेट 30 रुपैयाँ प्रति केजी छ भने त टोटल सिपीमा हामी गयौँ है। टोटल सिपीमा हामीले के गर्यौँ भने 30 रुपैयाँले एक्स केजीलाई मल्टिप्लाई गर्यौँ त 30 इन्टु एक्स गरेर आरएस 30 एक्स हुन गयो। यो चाहिँ तपाईको टोटल के हुन गयो, सिपी हुन गयो, ठिक छ। यसरी टोटल सिपी हुन गयो। अब यहाँ मैले चाहिँ के राखेँ भने खराब अनाजको मात्रा, यानि अब खराब अनाज कति पर्सेन्ट भनेको थियो क्वेसनले, 20% भनेको थियो। त एक्सको 20% कति हुन्छ त? त एक्सको 20% तपाईले 20 एक्स बाई 100 लेख्न सक्नुहुन्छ डाइरेक्ट, अथवा एक्स इन्टु 20 बाई 100 गर्दा उही 20 एक्स बाई 100 हुने हो। त यसमा मैले काटेर 20 पञ्चे 100 काटेर म एक्स बाई 5 केजी राखिदिएँ। यानि टोटल तपाईले एक्स केजी मान्नु भएको थियो भने त्यसमा एक्स बाई 5 केजी त्यहाँ खराब भएछ, कुहिएर गएछ अथवा बिग्रेछ, बस यसरी बुझ्नु होला। अब राम्रो अनाज कति केजी रह्यो त? अब त्यसको लागि दुई तरिका हामीसँग छ। एक त हामीले चाहिँ होलबाट, होल भनेको एक्सबाट एक्स बाई 5 घटाइदिने, त्यो गर्दा 4 एक्स बाई 5 आउँछ। अथवा तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ कि जब 30% के अरे 20% यदि खराब थियो भने 80% राम्रो हुन्छ। त जस्तै 20% निकाल्न मिल्छ त्यस्तै 80% पनि निकाल्न मिल्छ। अब 80% कसरी निकाल्ने त सर 80 एक्स बाई 100 गरिदिने, एकदम 80 एक्स बाई 100 गरिदिनुहोस् अथवा एक्स इन्टु 100 80 बाई 100 गर्नुहोस्। त यो 4 एक्स बाई 5 आयो। मैले 20ले 20 चौको 20 पञ्चे काटिदिएँ, 4 एक्स बाई 5 केजी आयो। यानि यहाँ हामीले के बुझ्नु पर्यो भने 4 एक्स बाई 5 केजी राम्रो अनाजमा देखियो। अब पक्कै पनि यही अनाज, यही राम्रो जुन अनाज हाम्रो जुन आएछ यसैलाई उसले बेच्ने हो र यसैबाट उसले फाइदा पनि उठाउनु छ। अब यहाँ हेर्नुहोस्, ठिक छ, राम्रो अनाज 4 एक्स बाई 5 केजी त आयो। अब उसलाई फाइदा कति पर्सेन्ट उठाउनु छ? यदि समग्रमा उसले 40% नाफा कमाउनु छ भनेछ है, त 40% नाफा अब केमा कम्पेयर गर्ने यसलाई? त उसको टोटल कस्ट प्राइस सिपी कति छ त्यसबाट हामीले चाहिँ एसपी निकालौँ। अब त यहाँ टोटल सिपी हामीले 30 एक्स लेखेकै छौँ। अब म के गर्छु, टोटल सिपीलाई 30 एक्स मान्छु र प्रफिटमा 40% राख्छु। त्यसपछि हाम्रो सेलिङ प्राइस हामी निकाल्न सक्छौँ, एसपी निकाल्छौँ र त्यो एसपीलाई हामीले के गर्छौँ त, त्यो जुन एसपी आउँछ यो खराब अनाज के अरे राम्रो अनाज जति छ त्यति केजीको एसपी हामीले मान्नुपर्ने हुन्छ र प्रति केजीको एसपी हामी त्यहाँबाट निकालिहाल्छौँ। ठिक छ। अब हेर्नुहोस्, म अब क्वेसनलाई अगाडि बढाएँ। त यहाँ अब म के गरेँ भने हाम्रो चाहिँ राम्रो अनाज हाम्रो कति छ त 4x by 5 KG छ। ठिक छ। अब म एसपी निकाल्छु। एसपी निकाल्नुभन्दा पहिले म सिपी र प्रफिट पर्सेन्टलाई म क्लियर गरिदिउँ। त सिपीमा फेरि यहाँ लेखिदिएँ है, now CP equals to कति छ त हामीसँग आरएस 30x छ, 30x total 30 into x 30x छ। अब प्रफिट पर्सेन्ट कति कमाउनु छ उसले, 40% कमाउनु छ। 40% प्रफिट कमाउनु छ भने एसपी कति होला त? त एसपीको फार्मुला तपाईँ लगाउन सक्नुहुन्छ वा सिपीमा 40% एड गरिदिन सक्नुहुन्छ। यानि 30x को 140% तपाईँ निकाल्ने बित्तिकै एसपी आइदिन्छ, 40% एड भएर आइदिन्छ। त हामीसँग दुईटा उपाय छ। एउटा उपाय छ एसपी इक्वल्स टु सिपीको 40% जोडेर 140%। एउटा उपाय यो हो। अर्को उपाय म यहीँ देखाउँछु। अर्को उपाय हामीसँग के छ? अर्को त हामीसँग एसपीको फार्मुला छ, CP into 100 plus P percent, 100 plus P percent upon 100। अब यो दुइटैमा किन लेखिरहेको छु? तपाईहरुलाई क्लियर गर्नका लागि, तपाईहरुले बुझाउनका लागि। जाँचमा तपाईले यो पनि गर्ने यो पनि गर्ने नगर्नुहोला है प्लिज। म किन यस्तो गर्छु? किनभने तपाईलाई एकदम तपाईको क्लियरिटी एकदमै चाहिँ क्लियर गर्न खोजेको है। त अब दुइटैमा तरिका देखाइराखौँ, दुइटै तरिका तपाईँ बुझिराख्दा तपाईँ जाँचमा त दुई मध्ये कुनै एउटा तरिका अपनाइहाल्नुहुन्छ। बुझ्नु जरुरी छ दुवै तरिका, किनभने लोकसेवा आयोग तयारी गर्ने विद्यार्थीले यो दुवै तरिका मात्र फार्मुलामा पनि डिपेन्ड नरहनुहोस्, मात्र यसमा पनि डिपेन्ड नरहनुहोस्। यो पर्सेन्टेजको कन्सेप्ट लगायौँ, यो फार्मुलाबाट गयौँ, त सिकिराख्नुहोस् दुवै। त्यसपछि तपाईँलाई जुन सजिलो लाग्छ त्यो निर्णय लिन सक्नुहुन्छ है। त यहाँ अब सिपी हाम्रो कति हो? 30x हो। त 30x into यसको 140, अब 140% किन भयो यो पनि बुझिराख्नुहोस्। 40% प्रफिट गरेर जब कुनै सामान बेच्छ त उसले आफ्नो सिपीको 140% उठायो भने टोटल बिक्री मूल्य आइदिन्छ है। त अब यो 30x सिपीमा राखेँ, अब 140% भनेको के त 140 बाई 100, ठिक छ। 0 यसको काटेँ, एउटा 0 यहाँ काटिदिएँ, त यो त 14 तिया 42 एक्स आयो, तल 1 छ 1 लेख्नै परेन, त 14 तिया 42 एक्स, यो 42 एक्स आयो, एसपी आयो, रुपिजमा यहाँ लेखिदिएँ। त यो पर्सेन्टेजको कन्सेप्टबाट एकदम छिटो आयो र फार्मुला लगाउँदा पनि हो, त्यति धेरै लामो त हुँदैन। त्यही भएर म दुवै तरिका सिकाउने मेरो उद्देश्य के हुन्छ भने तपाईँ दुवै तरिका सिकिराख्नुहोस्। सिपीमा के राख्ने? सिपीमा चाहिँ 30x राखिदिनुहोस्। हेर्नुहोस् सिपीमा कति राखिदिने? 30x राखिदिनुहोस्, ठिक छ। Into 100 plus P percent, P percent profit percent भनेको 40 हो, 100 प्लस 40 लेख्नुहोस् वा 140 डाइरेक्ट लेख्दा पनि हुन्छ, 140। तर अब यहाँ पर्सेन्ट नबनाउनुहोस्, यो 100 र यो जोडेर 140 भयो, अपान कति? अपान 100। अब यहाँ पनि 0 0 काट्न मिल्छ सर, मजाले मिल्छ, यहाँ पनि काट्नुहोस्। त 14 तिया 42, यो पनि उही आयो, आरएस 42 एक्स आयो। त यसरी म यहाँ फार्मुला लगाउँदा पनि निकालिदिएँ र पर्सेन्टेजको कन्सेप्टबाट पनि देखाइदिएँ। त दुईटै सिस्टम तपाईँलाई बुझ्न जरुरी छ, जानिराख्नुहोस्, ठिक छ। ओके, त यो भयो। अब जाँचमा तपाईँले दुवै नगर्नु होला है प्लिज, दुई मध्ये कुनै एउटा बाटो अपनाउनु होला। मैले चाहिँ यहाँ तपाईँलाई दुईटै कुरा क्लियर गर्नलाई मैले यहाँ देखाइदिएको, ठिक छ। एसपी त आयो। अब यतिमा उसलाई 40% प्रफिट खानका लागि उसले 42 एक्समा बेच्नुपर्छ, 42 एक्समा बेच्नुपर्छ। तर बेच्ने ऊ कति केजी हो? बेच्ने त ऊ 4x by 5 KG हो, किनभने खराबवाला अनाज बेच्ने कुरै भएन। राम्रा अनाज जति केजी छ, 10 20 50 जति केजी छ उही बेच्ने हो। भनेपछि त अब 4x by 5 KG बेच्ने हो भने यहाँ सोधेको के रहेछ हेर्नुहोस् है, सोधेको रहेछ कि 40% नाफा कमाउनु छ भने बाँकी अनाज कुन दरले बेच्नु पर्ला। त बाँकी अनाज हाम्रो 4x by 5 KG हो, टोटल यतिमा बेच्नु पर्ने छ। टोटल हाम्रो कतिमा बेच्नु पर्ने छ? 42 एक्समा बेच्नु पर्ने छ। त टोटल 42 एक्सलाई 4x by 5 ले डिभाइड गरौँ त एउटा केजीको सेलिङ प्राइस आउँछ, यानि बिक्री मूल्य आउँछ है। अब यहाँ मैले लेखेँ तसर्थ प्रति केजीको बिक्री मूल्य बिमो यानि एसपी, ठिक छ।
त यो टोटल आरएस कति हो? आरएस 42 एक्स र कति केजी बेच्नु छ उसले? 4x by 5 KG बेच्नु छ है। यो यहाँ मैले यहाँ देखाइरहेको छु 4x by 5 KG, ठिक छ। यहाँ हामी जुन निकालेछौँ राम्रो अनाज 4x by 5 KG, त्यसैले डिभाइड गर्ने हो। त 4x by 5, 4x by 5 KG, ठिक छ। अब यसलाई सल्भ कसरी गर्ने? यो 5 त उल्टेर माथि जाने हो। ल 5लाई उल्टाएर माथि लैजानुस्, आरएस 42 एक्स अपान 4x तल यहाँ छँदैछ, यो 5 उल्टेर माथि गयो, इन्टु 5 कहीँ राखिदिनुहोस्, मैले यहाँ राखिदिएँ। ल ठिक छ, एक्स एक्स काटिदिनुहोस्, 4ले अब कसलाई काट्ने? 4ले त अब 42 ठ्याक्कै 4ले त कट्दैन, 2ले कट्छ, त 2ले चाहिँ यो 2 हुन्छ, यो हुन्छ 21। अब 21 र 5 मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? 20 25 सय हुन्छ, 1 5 5 हुन्छ यो त। अनि क्यालकुलेटर अब यहाँ धेरै हुन त यो काट्नुभन्दा क्यालकुलेटर युज गर्नु पर्थ्यो, हेर्नुहोस् है केही फरक परेन, म यति काटिदिएँ, नत्र भने डाइरेक्ट क्यालकुलेटर युज गरेर गर्दै हुन्थ्यो होइन। यो रफ रफ पनि देखिँदैन, राम्रो क्लियर हुन्छ। ल हेर्नुहोस् है, 21 इन्टु 5 भागा 2, 21 इन्टु 5 यति आयो, भागा 2 गर्दाखेरि आयो 52.5, यानि 52.5 भयो है। त यानि आयो यहाँ आरएस 52.5, 5 रुपैयाँमा पोइन्ट पछाडि दुईटा नम्बर राख्नुपर्ने हुन्छ, हेर्नु छैन भने 0 राख्दा हुन्छ। ए किन यस्तो राखिन्छ? किनभने 52 रुपैयाँ 50 पैसा बुझाउँछ यसले। त यही हो एन्सर पनि यही दिएछ, हेर्नुहोस् है, यत्तिकै हो यो 52 रुपैयाँ 50 पैसा, यो बेच्ने दर यही निस्क्यो। भनेपछि अब तपाईँले चाहिँ यहाँ तसर्थ एन्सर लेखिदिनुहोस्, तसर्थ बाँकी चामल रु 52.50 प्रति केजीको दरले बेच्नुपर्छ है, प्रति केजीको दरले बेच्नुपर्छ, बेच्नु पर्ला अथवा पर्छ जसरी लेख्दा पनि हुन्छ। यो तपाईँको एन्सर भयो। ठिक छ, क्लियर भयो। त यो स्क्रिनसट लिन सक्नुहुन्छ। हेर्नुहोस् म क्वेसन सहित म यहाँ राखिदिएँ, क्वेसन सहित यतिको स्क्रिनसट लिनुहोस्। त्यसपछि अब बाँकी हिस्सा मैले यहाँ तल राखिदिएँ, यहाँ यसरी लिनुहोस् है। यसरी यो छोटो थियो है, छोटो मिठो क्वेसन थियो। ल क्लियर भयो त यो। ल म अब यो क्वेसन नम्बर 1 मैले चाहिँ यहाँबाट हटाएँ है। अब अर्को नेक्स्ट क्वेसनमा म गइरहेको छु। एकदम क्वेसन राम्रो, एकदम राम्रो क्वेसन रहेछ। नेक्स्ट क्वेसन हेर्नु होला त के भनेछ यहाँ। ल सुन्नुहोस्, क्वेसन नम्बर 2, एउटा फलफुल विक्रेताले रु 6000मा 240वटा स्याउ किन्छ। सरी 6000 होइन 600 हो। रु 600मा 240वटा स्याउ किन्छ। अब 600 टोटल भइहाल्यो, अब उसको लगानी भयो, अब यसैलाई हामीले सिपी भनिहाल्छौँ। र 240वटा स्याउ, स्याउको सङ्ख्या दिन खोजेछ 240वटा, ठिक छ। उक्त स्याउमध्ये केही स्याउ खराब भएछ है। अब केही स्याउ खराब भयो, ठिक छ, खराब भएको स्याउ बेच्ने कुरा पनि भएन। र बचेको स्याउलाई रु 3.50 को दरले बेच्दा, अब 3.50 भनेको 3 रुपैयाँ 50 पैसा हो है, 3.50 होइन र, को दरले बेच्दा रु 198 नाफा भएछ। ल बचेको स्याउ राम्रो स्याउलाई बेचेछ अनि 198 नाफा भएछ भने कति स्याउ खराब भएको रहेछ? त यो बिग्रेको स्याउ निकाल्नु पर्ने छ। हेर्नुहोस्, अब यस्तो क्वेसन तपाईँहरूले गर्नुभएको थियो कि थिएन? बिग्रिएको स्याउको सङ्ख्या तपाईँले निकाल्नु पर्ने, जबकि यहाँ चाहिँ के छ भने यहाँ टोटल स्याउ 240 यहाँ दिएकै छ, टोटल एसपी 600 दिएकै छ, र उसले बचेको स्याउलाई 3.50 को दरले बेच्दा 198 नाफा भएछ, यो कुरा पनि क्लियर गरेछ भने कति स्याउ खराब भएको रहेछ है। अब हेर्नुहोस्, अब कति स्याउ खराब भएको रहेछ, अब यो जान्नका लागि तपाईँले चाहिँ के गर्नुहोला भनेपछि लङ क्वेसनमा छौँ, रिटर्नमा छौँ, त्यो खराब भएको स्याउको सङ्ख्या मानिदिनुहोस्, एक्स मानिदिनुहोस्। टोटल स्याउ त छँदैछ, खराब भएको स्याउको सङ्ख्या एक्स मानिदिनुहोस् र 240मा एक्स घटाएपछि जो बच्छ त्यो राम्रो स्याउमा मानिन्छ है। म अब यसको सोलुसनमा गएँ, हेर्नुहोस् सोलुसन here.
अब पहिला चाहे स्याउको सङ्ख्या देखाउनुहोस्, चाहे यहाँ सिपी देखाइदिनुहोस्, केही फरक पर्नेवाला छैन। यो पनि क्लियर छ, 600 रुपैयाँ उसको टोटल सिपी हो। टोटल सिपी नै यहीँबाट सुरु गर्न चाहनुहुन्छ भने गर्दा पनि हुन्छ। Total CP equals to RS 600, ठिक छ, 600। अब 240वटा स्याउ किन्छ भनेछ त टोटल स्याउ यानि ओरेन्ज है, टोटल स्याउ इक्वल टु 240 वटा। अब यसमा केही स्याउ खराब भएछ भनेछ, खराब भएको स्याउ यहाँ सोधेको पनि छ, त जो सोधेछ त्यही मान्नुहोस् एक्स है, राम्रा स्याउलाई एक्स नमान्नुहोस्, किनभने खराब स्याउ सोधेछ भने त्यसैलाई एक्स मान्नु सजिलो पनि हुन्छ, आन्सरमा त एक्सको भ्यालु तपाईँको आन्सरमा पनि जान्छ, ठिक छ। भनेपछि म अब यहाँ लेख्छु मानौ खराब स्याउ यानि रोटेड एप्पल हैन, रोटन एप्पल खराब स्याउ, खराब स्याउ इक्वल्स टु एक्सवटा मानौ, ठिक छ, एक्सवटा मान्यौँ। अब राम्रा स्याउ कति त? अब राम्रा स्याउ लेखिहालौँ। राम्रा स्याउ भनेको 240 मा तपाईले एक्स घटाइदिनु पर्छ, 240 माइनस एक्स, यो राम्रो स्याउ भयो यतिवटा, ठिक छ, यो त क्लियर भयो। अब यहाँ कुरा के आएछ भनेपछि यो 3 रुपैयाँ 50 पैसा जुन दियो, यो खराब स्याउ पछि बचेको स्याउ यानि राम्रा स्याउको रेट हो। यो राम्रा स्याउको तपाईले सेलिङ प्राइस निकाल्न सक्नुहुन्छ यो रेटले, किनभने राम्रा स्याउलाई 3 रुपैयाँ 50 पैसाको दरले बेचेछ, ठिक छ, नाफा त आफ्नो ठाउँमा छँदैछ, यो युज गरौँला, तर तपाईले राम्रा स्याउ भनेको यतिवटा स्याउको यो रेटले गुणा गर्यो भने टोटल एसपी आउँछ। त अब टोटल एसपी है, म टोटल एसपी निकाल्छु। टोटल एसपी यानि कतिमा, टोटल कतिमा बेच्यो त? त अब राम्रा स्याउको सङ्ख्या मैले यहाँ राखेँ 240 माइनस एक्स इन्टु रेटले गुणा गरिदिएँ, बेच्ने रेटले गुणा गरिदिएँ, 3.50 ले गुणा गरिदिएँ, 3.50 ले गुणा गरिदिएँ। त सर यो गुणा कसरी हुन्छ? ल अब हटाइदिनुहोस्, ब्राकेट हटाइदिनुहोस्, 3.50 ले पहिला 240 मा गुणा गर्नुहोस्, त्यसपछि 350 ले एक्समा गुणा गर्नुहोस्। अब एक्समा त के गर्नु होला, त्यो त त्यस्तै लेख्ने हो। अब हेर्नुहोस् त 240 इन्टु 3.50, 3.50 भनेपछि कति आयो? 840 आयो है, 840 आयो। त यो दुईटा मल्टिप्लाई आयो 840। बुझ्नुहोस् है, एक एक कन्सेप्ट बुझ्नुहोस्। र 3.50 ले जब एक्समा मल्टिप्लाई गर्नुहुन्छ त माइनस यहाँ छ, माइनस लेख्नुहोस् र 3.5, अब 0 लेख्न पर्दैन, 3.5 मात्रै भन्दा पनि हुन्छ एक्स। त यसरी चाहिँ मल्टिप्लाई गर्दा ब्राकेट खोल्दा त यो आयो, यो टोटल एसपी हो। अब यतिमा बेच्दा उसलाई नाफा भइरहेछ 198। यसको मतलब यो तपाईसँग एसपी पनि आयो, तपाईसँग नाफा पनि छ, तपाईसँग सिपी पनि छ, 600 सिपी पनि छ। त यो नाफावाला फार्मुला के हुन्छ? नाफावाला फार्मुला त हुन्छ सर एसपी माइनस सिपी। त एसपी हामीसँग छ, सिपी पनि छ, र त्यसै फार्मुलामा तपाई राखिदिनु भयो भने त एक समीकरण बन्छ, एक इक्वेसन बन्छ, त्यो इक्वेसन सल्भ गरिकन एक्सको भ्यालु आइदिन्छ। हेर्नुहोस्, अब we know that, यानि हामीलाई थाहा छ नाफा यानि प्रफिट is equal to के हुन्छ? एसपी माइनस सिपी, होइन र? नाफा बराबर बिमो माइनस क्रयमो, ठिक छ। अब म यसमा भ्यालुहरू राख्छु। त प्रफिटमा म कति राख्छु? प्रफिट 198 भनेको छ क्वेसनले, यो रुपैयाँमा भनेको छ है, त्यही भएर मैले यो फार्मुला लगाइदिएँ। रुपैयाँवाला फार्मुलाबाट जाने यही हो किन है। त 198 मैले नाफामा राखिदिएँ, प्रफिटमा 198 छ र एसपीमा हामीले कति निकालेछौँ यहाँ? 840 माइनस 3.5, 840 माइनस 3 पोइन्ट, सरी यहाँ माइनस हो है, माइनस 3.5 एक्स, ठिक छ, यो आयो एसपी। र माइनस सिपीमा कति राख्ने? सिपीमा त यो 600 हो, यही हो, 600 राखिदिउँ। अब यो 840, अब यो ब्राकेट खोल्दा यो माइनस रह्यो, यो माइनसै रह्यो। 840मा 600 घटाउँ, नम्बर नम्बरबाट घटाउन मिल्छ र यो यत्तिकै राखौँ। त यो हुने भयो 198 बराबर 840 माइनस 600 गरिदिउँ त 6 2 800, 240 बच्यो, 240। अनि अब यो त यहाँ ब्राकेट खोल्दा यत्तिकै रह्यो, माइनस 3.5 एक्स रह्यो।
ल यसबाट यो घटाउँदै यो र यो रह्यो। अब हामीले एक्सको भ्यालु कसरी निकाल्ने सर? अब हेर्नुहोस् है, अब तपाईँले के गर्नुहोस् भने यो माइनसमा छ, एक्स यसैमा छ, यसैलाई अगाडि ल्याइदिनुहोस्, प्लस पनि हुन्छ र 198 यतातिर ल्याइदिनुहोस्, 240मा माइनस भयो हुन्छ र घट्छ, ठुलोबाट सानो घट्न पनि सजिलो भयो र यो यता आएर प्लसमा हुने भयो, त्यो पनि राम्रो भयो। त यो 3.5 यता आयो त प्लसमा भयो 3.5 एक्स है। अब यो 240 यो छँदैछ, 198 यता ल्याइदिनुहोस्, माइनसमा आयो 198। अब तपाईँ यो घटाउनुहोस्। अब सर 240मा 198 क्यालकुलेटर हानौँ, मजाले क्यालकुलेटर हान्नुहोस्, क्यालकुलेटर छँदैछ, किन टाउको दुखाउने। 198 त कति आउँछ? 42 आयो। त यो घटाउँदा 42 आयो, यानि 3.5 एक्सको भ्यालु कति आयो त घटाएर 42 आयो। अब यो 3.5लाई अपार्टमा लैजानुहोस् है, एक्स इक्वल्स टु 42 को मुनि 3.5। अब यो 42लाई 3.5ले डिभाइड गर्नुहोस् त एक्सको भ्यालु निकाल्नका लागि। यहाँ 42 देखेकै छ, म यसैमा डिभाइड 3.5 गरेँ है, 3.5 गरेँ त 12 आयो भाग गर्दा, यानि एक्सको भ्यालु कति आयो? 12 आयो। हामीले एक्स के मानेका थियौँ? हामीले एक्स मान्दाखेरि होसियारी पुर्याएका थियौँ, जे सोधेछ त्यही एक्स मानिदिए थियौँ है, किनभने राम्रो स्याउ सोधेको भए राम्रो स्याउलाई मैले एक्स मान्थेँ, जब खराब स्याउ नै सोधेछ भने मैले खराबै स्याउ एक्स मानेको थिएँ, किनभने एक्सको भ्यालु जे आउँछ त्यो हाम्रो ठ्याक्कै आन्सर बन्न दिन्छ। त एक्सको भ्यालु 12 आयो, यसको मतलब खराब कति स्याउ खराब भएको रहेछ भनेपछि 12वटा स्याउ खराब भएको रहेछ। हेर्नुहोस् एन्सर पनि मिल्यो, ठ्याक्कै 12 रहेछ एन्सर, यहाँ 12 दिएछ। अब यहाँ तसर्थ बिग्रिएको स्याउ वा खराब स्याउ जस्तो भाषा मिलाउन सक्नुहुन्छ, खराब है, खराब स्याउ सङ्ख्या बराबर 12वटा, ठिक छ। यसरी तपाईँले आफ्नो हिसाबले ल्याङ्ग्वेज मिलाएर एन्सर लेख्नुहोला। त एकदम छोटो मिठो क्वेसन आयो है। अब यहाँ स्क्रिनसट लिनुहुन्छ भने लिनुहोस्, म क्वेसन सहितबाट जान्छु। ल हेर्नुहोस्, यो क्वेसन सहितको यति पार्ट, यतिको स्क्रिनसट लिन सक्नुहुन्छ भिडियोलाई पज गरेर, त्यसपछि बाँकी पार्टको लिनुहुन्छ भने यसरी राख्नुहोस्, यसको स्क्रिनसट लिनुहोस् है, सिधा गरिदिउँ, ल सिधा गरिदिउँ, स्क्रिनसट लिनुहोस्, ठिक छ, क्लियर भयो। ल यो क्वेसन नम्बर 2 हाम्रो क्लियर भयो। अब क्वेसन नम्बर 3 मा म गइरहेको छु। क्वेसन नम्बर 3, ल हेर्नुहोस्, एक अर्को राम्रो क्वेसन म ल्याएछु है, अर्को एक राम्रो क्वेसन ल्याएछु। यसमा पनि नाफा र नोक्सानमा कसरी निकाल्नुहुन्छ है। अब यहाँ हामीले यसको कन्सेप्ट बुझ्ने। ल हेर्नुहोस्, रमेशले 10वटा क्यालकुलेटर रु 500 को दरले खरिद गरेछ। अब कुरा बुझ्दै जानुहोस् है, खरिद गरेछ यानि सिपीसँग रिलेट गर्ने भयो यो कुरा। त 10वटा क्यालकुलेटर 500 रुपैयाँको दरले खरिद गर्यो भने टोटल सिपी कति हुन्छ? सर टोटल सिपी त 10 क्यालकुलेटर इन्टु 500 गुणा गरिदिएपछि आइहाल्यो, 5000 आउँछ, टोटल सिपी बन्न जान्छ। हो, यसरी क्वेसनलाई बुझ्दै जानुहोस्। त टोटल सिपी कुनै झन्झटै भएन, मजाले यहाँ 10 इन्टु 500 गरेर आउने भयो। अब के भन्यो, सबै क्यालकुलेटरमा मर्मत खर्च रु 2000 गरेछ। अब सबै क्यालकुलेटरमा मर्मत खर्च गर्नु पर्यो, यसको मतलब क्यालकुलेटर ड्यामेज रहेछन्, यसको मतलब केही क्यालकुलेटरहरू ड्यामेज होला अथवा पुरानो किन्यो कि मर्मत खर्च गर्यो 2000। त मर्मत खर्च गर्नु यदि कुनै क्वेसनमा भन्छ भने त्यो पनि लगानीमै जोडिन्छ। वास्तवमा त्यो इन्डाइरेक्टली हामीले त्यसलाई पनि सिपीमै राख्नुपर्ने हुन्छ। अब उसको सिपी तपाईँको 5000 मात्रै हुन गएन, 5000 त उसको सुरुमा किन्यो किन्यो, 2000 त्यसैको लागि मर्मत खर्च त्यसैमा हाल्यो भने अब उसले कारोबार गर्ने बेला उसको सिपीमा तपाईँले 5000 प्लस 2000 गरेर 7000 राख्नुहोला है, यानि 7000 उसको लगानी हुन गयो, त्यो लगानी भनेको सिपीमा अब मानियो। अनि त्यसपछि के भन्यो, यदि 5 क्यालकुलेटरहरू 750 को दरले बेचेछ र समग्रमा 7 1/7% नोक्सान भएछ भने बाँकी 5वटा क्यालकुलेटर कुन दरले बेचेको होला? अब बाँकी 5वटा क्यालकुलेटरको विक्रय मूल्य, प्रत्येकको विक्रय मूल्य हामीले निकाल्नु छ, किनभने दर भनेछ, रेट भनेछ है। ल अब सुन्नुहोस्, त यसमा 10वटा क्यालकुलेटरको टोटल यो निकालौँ र त्यसमा 2000 पनि जोडौँ, टोटल सिपी हामी पहिला मिलाइहालौँ है। ल हेर्नुहोस्, अब म यहाँ डबल एरो दिएँ, यहाँ सोल्युसन लेखेँ, हियर लेखेँ, कमा गरेँ। अब यहाँ 10 क्यालकुलेटरको CP equal to 10 into 500 को दरले कति भयो त? यो त भयो 5000। अब के 5000 मात्रै उसको लगानी हो त? होइन, उसले मर्मत खर्च गरेछ 2000। त यसरी भाषागत जान्नुहोस् है, मर्मत खर्च बराबर रु 2000, ठिक छ। अब त्यसो भए उसको लगानी, टोटल लगानी, अब यो टोटल लगानीलाई सीपी भन्दा नि केही फरक परेन है, किनभने लगानी भनेकै सीपी त हुन गयो। त यो 5000 मा 2000 जोड्नुभयो भने यो कति हुन गयो? यो भयो रु 7000, यानि उसको टोटल सीपी 7000 हुन गयो, ठिक छ। अब 7000 त उसको लगानी भयो। अब 5 क्यालकुलेटर उसले 750 को दरले बेचेछ। अब 5 क्यालकुलेटरको तपाईलाई बिक्री मूल्य निकाल्न जरुरी देखियो, 5 क्यालकुलेटरको बिक्री मूल्य निकालिहालौँ त। अब 10 मा 5 बेच्यो रे, 5 बाँकी छ है। त अब तसर्थ 5 क्यालकुलेटर को एसपी, अब यो 5 इन्टु कतिको रेटले बेचेछ? रु 750 को दरले बेचेछ। त 750 मा गुणा गर्यौँ, अब कति आउँछ? 5 इन्टु 750 गुणा गर्नुहोस्, हेर्नुहोस् 5 इन्टु 750, त यो गुणा गर्दा आयो 3750 आयो। 3750 यो टोटल बन्यो, आरएस 3750, ठिक छ। अब के गर्ने होला? अब भनेछ समग्रमा उसलाई 7 1/7% नोक्सान भएछ। समग्र भनेको टोटल लगानीमा। अब तपाईले के गर्नुपर्छ भने त्यसो भए टोटल लगानीबाट उसले यति नोक्सान गरेछ भने टोटल उसले कतिमा बेच्यो होला, त्यो टोटल एसपी निकालिहाल्नुहोस्, टोटल बिक्री मूल्य निकाल्नुहोस् है। टोटल बिक्री मूल्य निकालेपछि अनि 5वटाको बिक्री मूल्य यो 3750 त्यसबाट घटाइहाल्नुहोस्, अनि बाँकी 5वटाको बिक्री मूल्य त्यो जुन बचेको हुन्छ त्यसलाई मानिन्छ, अनि तपाईको एकवटाको बिक्री मूल्य निकाल्न सजिलो होला। त म अब के गरेँ भने यो नोक्सान 7 1/7% जुन दिएछ नि, नोक्सान इक्वल टु जिएस 7 1/7%, यसलाई हामीले यसरी गरौँ न त, यसलाई हामीले सामान्य भिन्नमा परिवर्तन गरिदियौँ यसलाई। त 7 7 49, 1 50, 50/7, त यो भयो 50/7%। यो त पोइन्टमा आउला, अथवा यत्तिकै राखिदिनुहोस् अहिले है, पछि कट्न पनि सक्छ। 50/7% उसको नोक्सान भयो। अब टोटल उसको लगानी कति हो? टोटल लगानी हो 7000, यानि टोटल सीपी भनेको यो 7000 हो। उसलाई टोटल नोक्सान भएछ 50/7%। अब टोटल एसपी निकालिहाल्नुहोस्। टोटल एसपी यो 5वटा पनि त्यही भित्र पर्छ, तर अहिले पहिला टोटल निकाल्नुहोस्। टोटल एसपी इक्वल टु के हुन्छ? अब फार्मुला लगाइदिउँ, फार्मुला लगाइदिनुहोस् न त। सीपी इन्टु अब लस भएछ, नोक्सान भएछ भने 100 minus loss percent L percent गर्नुहोस् अपान 100, यो तपाईँको फार्मुला हुन गयो। अब सीपीमा कति राख्ने त? सीपीमा त उसको 7000 राख्नु पर्यो। याद राख्नु होला, सीपीमा 5000 मात्रै नराख्नुहोस्, 2000 मर्मतलाई पनि उसको लगानीमै मानिन्छ है। त यो 7000 यहाँ लेख्नुहोस्, यहाँ 7000 लेख्नुहोस्, इन्टु 100मा लस पर्सेन्ट घटाउनुहोस् त। त लस पर्सेन्ट भनेको 50/7, यस्तो गरौँ 50/7 पोइन्टमै राखिदिउँ भने केही फरक पर्दैन, नत्र झन्झट हुन्छ यहाँ है। अब यो भयो 100 माइनस यो 50/7 कति आउने रहेछ त पर्सेन्ट, डिभाइड हानौँ त 50 भागा 7 गर्दाखेरि आयो 7.1428 है, दुई स्थानसम्म राखौँ, 7.14 राख्ने, 7.14 है, 7.14 अपान 100। अब यो दुई जिरो त यहाँमा काट्न सक्छु यसमा, किनभने यो इन्टुदेखि बाहिरवालामा इन्टुमा काट्न मिल्छ, यस्तोमा काट्न मिल्यो, यसकोमा काट्न मिल्दैन किनभने यहाँ माइनस आयो, पहिला घटाउनुपर्छ। त्यसो भए हामीसँग कति बच्यो? 70 इन्टु यो 100 माइनस 7.14, 100 माइनस 7.14 कति आउला? यसैमा 7.14 यहाँ छँदैछ, म यसैमा माइनस 100 गर्छु, माइनस 100 गर्छु र नेगेटिभ देखाउँछ, तर हामीले नेगेटिभ लेख्न भएन। अब यहाँ लेखौँ 92.857, 8 5 7, 7लाई शून्यान्तर गरौँ भने यो 8 5 को ठाउँमा 8 6 लेख्न मिल्छ। म 8 6 लेखिदिन्छु। ठुलो अङ्क यता आयो भने यसलाई हामीले चाहिँ राउन्ड फिगरमा लेख्न सक्छौँ 6, त 92.86 86, त यो आयो 92.86 अपान। अब अपानमा त छैन, त अपान यहाँ त केही छैन, अब 1 लेखिदिएँ। ल अपान बनाइसकेँ त 1 लेखिदिएँ। अब यो 70मा यसैमा हामीले यस्तो गरौँ, यसैमा म इन्टु 70 गरिदिउँ। यसैमा इन्टु 70 गर्दाखेरि अब कति आयो? आयो 6500.000, ए यो 00 किन लेख्नु पर्यो र 6500 लेखौँ, 6500 लेखौँ, 6500, त्यो आयो रु 6500, राम्रो अङ्क आयो 6500, पोइन्ट आएन अहिले। त यो हो टोटल सिपी, यानि दसैँवटा क्यालकुलेटर यदि यति पर्सेन्ट नोक्सानमा बेचेछ भने हामीले के बुझ्नु पर्यो भने यदि दसैँवटा क्यालकुलेटरलाई उसले 7 1/5 7% नोक्सानमा बेचेछ भने टोटल ऊ यतिमा बेच्नुपर्छ। तर यतिमा बेच्नुपर्छ जबकि 5 क्यालकुलेटरबाट त उसले 3750 उठाइसकेको हो भने अब बाँकी क्यालकुलेटरको मात्रै यहाँ निकाल्ने होला, यहाँ भनेकै छ भने बाँकी 5वटा क्यालकुलेटर कुन दरले बेचेको होला। त यस्तो गरौँ, अब यो 6500बाट 3750 घटाउँ र जति आउँछ त्यो 5वटा क्यालकुलेटरको चाहिँ बन्छ है। अब हामी लेखौँ तसर्थ बाँकी 5वटा क्यालकुलेटरको एसपी यानि विक्रय मूल्य त 6500बाट कति घटाउँ भन्नुहोस् त? 6500बाट 3700, ए यो 3750 घटाइदिनुहोस्, यानि 3750 घटाइदिनुहोस्। त 3750 घटाउँदा रुपिज कति बन्न गयो? त्यो 6500 यहाँ छँदैछ, म यसैमा माइनस, फेरि माइनसमा दुईटा माइनस भयो भने फेरि प्लस भइदिन्छ, काटिदिएँ यसलाई। 6500 माइनस 3750 त 2750 आयो, 2750, 2750। त यो 2750 बाँकी 5वटा क्यालकुलेटरको यो सेलिङ प्राइस हो, विक्रय मूल्य हो। अब सोधेछ कि बाँकी 5वटा क्यालकुलेटर कुन दरले बेचेको होला। कुन दरले भन्नाले अब एक एकवटाको रेट चाहियो, त यो 5ले डिभाइड गर्छौँ। तसर्थ बाँकी 5 क्यालकुलेटर, बाँकी 5 क्यालकुलेटर को विक्रय मूल्य दर रेट, त यो 2750लाई 5वटा क्यालकुलेटर डिभाइड गर्नुहोस्, त यसलाई डिभाइड बाई 5 गर्नुहोस्, त 550 आयो, 550। त प्रति क्यालकुलेटरको विक्रय मूल्य यही हो है। अब एन्सर लेख्दा फेरि भाषा गरिदिउँ त, तसर्थ बाँकी प्रति क्यालकुलेटर रु 550 को दरले बेच्नु पर्ला। एन्सर यसरी चाहिँ जानु पर्यो, ठिक छ। त यो पनि 5 नम्बरवाला क्वेसन हो है, एडिबिएल को लागि पनि इम्पोर्टेन्ट मानिन्छ यो है। र म अब चाहिँ स्क्रिनसट लिइहाल्नुहोस् एकचोटि। ल यसरी चाहिँ यति आधाको यति लिनुहोस्, अनि त्यसपछि चाहिँ आधा भाग यतिमा चाहिँ माथि राखिदिन्छु, यसको लिनुहोस् है। ल त यसरी चाहिँ यो 3 नम्बरको क्वेसन क्लियर भयो, ठिक छ। ल यो पनि क्लियर भयो। अनि 3वटा क्वेसन हामी क्लियर गरौँ। अब एउटा अर्को क्वेसन म राखिरहेको छु, क्वेसन नम्बर 4 है। क्वेसन नम्बर 4 एकदम राम्रो क्वेसन हो। हेर्नुहोस् यहाँ के भनेछ, म क्वेसन पढेर क्लियर गरौँ पहिला। क्वेसन नम्बर 4, एक पसलेले प्रति केजी 150 को दरले केही चामल किनेछ। प्रति केजी 150 को दरले भनेछ है, एक केजीको यति हो। अब केही चामल किनेछ, चामल कति केजी किन्यो त्यो मान्नुहोस् हामीलाई थाहा भएन अहिले, आवश्यक पर्यो भने 1 केजी मान्न सक्छौँ। ठिक छ, अगाडि बढौँ। अब जसमध्ये 15% चामल नष्ट भएछ। ओ त्यो जति केजी थियो त्यसमध्येको 15% नष्ट भएछ र 85% राम्रो होला। 85% राम्रो एकदम चाहिँ हामीले अघि एउटा क्वेसन गरेको थियौँ, त्यस्तै हो, 20% बिग्रेको, खराब भएको र 80% राम्रो भने जस्तै हो। अनि समग्रमा 20% नाफा कमाउनका लागि, समग्रमा टोटलमा उसलाई 20% नाफा कमाउनु छ, नाफा कमाउनका लागि शेष चामल कुन दरले बेच्नु पर्ला? यानि 20% नाफा कमाउनु छ भने शेष चामल भनेको त्यही राम्रा चामल कुन दरले बेच्नु पर्ला? बिग्रेको त बिग्रेकै भइहाल्यो, केही छैन, नष्ट भयो। र जुन शेष जुन 85% राम्रो भनेछ त्यसैको लागि यो सोधिरहेछ कि शेष चामल 20% नाफा पनि चाहियो रे र कुन दरले बेच्ने। त यहाँ एन्सर दिएछ, अब हामी निकालौँ। त सबभन्दा पहिले त यहाँ अब कति केजी थियो थाहा छैन, त्यसमा हामीले कति मान्छौँ, एक्स केजी मान्छौँ, ठिक छ। एउटा जुन क्वेसन मैले तपाईँहरूलाई यस्तै यस्तै सिकाएको थिएँ, म एकचोटि देखाइदिउँ त्यही पनि है, अझ क्लियर हुन्छ। सायद मेरो विचारमा यही पानामा छ, यही छ हेर्नुहोस् है, यही छ हेर्नुहोस्, यस्तै थियो यो कि समग्र, यहाँ पनि समग्रमा 40% नाफा भन्ने थियो र अनाज चाहिँ 20% खराब भएको थियो। अनि हामीले टोटल अनाज एक्स केजी मानेको थियौँ है, रेट यहाँ दिएकै छ, केही छैन। अनि टोटल सिपी निकालेको थियौँ, खराब अनाज 20% थियो त एक्सको 20% यति केजी भयो, राम्रा अनाज 80% भनेको एक्सको 80% यति केजी भयो। अब यसरी हामीले गएका थियौँ। अब 40% नाफा कमाउनु छ भने कतिमा बेच्यो भनेको हामीले चाहिँ टोटल सेलिङ प्राइस निकालेका थियौँ। यो दुई तरिकाले निकालेका थियौँ, पर्सेन्ट पनि लगाएका थियौँ, फार्मुला पनि लगाएका थियौँ है। त्यसपछि प्रति केजीको हामीले निकाल्न सक्छौँ लास्टमा। सेम यस्तै क्वेसन आएछ हेर्नुहोस् होइन, भनेपछि म क्वेसन तपाईँको अगाडि यहाँ राखेँ हेर्नुहोस्। अब यहाँ त एक पसलेले प्रति केजी 150 को दरले केही चामल किनेछ। अब चामलको मात्रा थाहा छैन, मानिहालौँ हामी है। सोलुसन here मानौ उसले कुल एक्स केजी चामल किनेछ। आफ्नो तरिकाले जान्नुहोस् है, मान्ने कुराहरू आफ्नो तरिकाले जान्नुहोस् होइन। एक्स केजी चामल किनेछ, ठिक छ। अब यहाँ 15, अब रेट कति दिएछ, रेट 150 दिएछ, दर इक्वल टु आरएस 150, त 150 इन्टु एक्स गर्ने भने 150 एक्स रुपैयाँ जुन बन्छ त्यो टोटल उसको कस्ट प्राइस सिपी हुन जान्छ। त म टोटल सिपी लेखिहालौँ, लेख्नै पर्ने छ, लेखिहालौँ अहिले, शुभ काममा देरी किन गर्ने। त टोटल सिपी कति हुन्छ, एक्सले 150 मा गुणा गर्छौँ त एक्स इन्टु 150 इक्वल टु हुन्छ आरएस 150 एक्स, ठिक छ, 150 एक्स भयो। अब यो त भयो ठिकै छ। अब 15% चामल नष्ट भएछ, अब नष्ट भएको चामल र राम्रा चामल यहाँ छुट्याउनु पर्यो। तसर्थ नष्ट भएको चामल बराबर अब 15% त भन्यो, त अब जति केजी छ टोटल हामीले एक्स मानेछौँ त एक्स केजीको एक्सको 15% यहाँ यसरी लेख्न सक्छौँ डाइरेक्ट। त यो हुन्छ 15 एक्स बाई, यो 15 एक्स बाई 100 सोझै लेखिदिनुहोस्, केही फरक परेन। इन्टु भनेको को भनेको इन्टु हो, 15 बाई 100, 15 एक्स बाई 100मा डाइरेक्ट लेखिदिएँ। यसलाई काट्नुहुन्छ भने काट्दा पनि भयो, 5ले काटौँ भनेपछि 5 अथवा पोइन्ट लगाइदिनुहोस्, ए क्यालकुलेटरमा हानिदिनुहोस् है। 100ले भाग गर्नु भनेको पोइन्टमा जाँदा पनि त हुन्छ है, 100ले भाग गर्नु भनेको दुईवटा नम्बर छोडेर यहाँ पोइन्ट लगाइदिनुहोस्। लङ क्वेसन हो, पोइन्टबाट हामीले किन डराउने, मजाले क्यालकुलेटर निकालिहाल्छ। त्यो आयो नष्ट भएको चावल यति, यो केजी लेखिदिउँ, यति केजी हो है, यो केजीको कुरा आइरहेछ यो। अब राम्रा चामल, अब यहाँ दुई तरिका छ। एक छ 15% बिग्रिएको थियो त 85% राम्रो, यानि एक्सको 85% निकाल्नु। अर्को तरिका के हो भने टोटल एक्स केजीमा 0.15 एक्स केजी घटाइदिनुहोस्। त टोटल एक्स भन्नाले टोटल वानबाट माइनस 0.15 घटाउनु भयो भने यी हेर्नुहोस् 0.85 आउँछ। त 0.85 केजी तपाईँले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ अथवा 85% निकाल्दा पनि उही आउँथ्यो। त राम्रा चामल भनेको x KG minus 0.15 x KG बराबर 0.85 एक्स केजी।
अथवा तपाईले यसरी पनि निकाल्न सक्नुहुन्थ्यो, जाँचमा दुवै तरिका नै देखाउनु होला, म यहाँ बुझाउनलाई देखाइदिएँ। राम्रा चामल तपाईले यस्तो गर्न सक्नुहुन्थ्यो, एक्सको 85%, एक्सको 85%, किनभने 15% बिग्रेछ भने 85% राम्रा, त यो 85 एक्स बाई 100 लेख्नुहुन्थ्यो र 100 डिभाइड गर्नु भनेको दुईटा नम्बर लिएर यहाँ पोइन्ट लगाउँदा है उही आउँथ्यो। हेर्नुहोस् है, यो उही आयो कि आएन? त चाहे तपाईँले यसरी निकाल्नुहोस् चाहे एक्सबाट घटाइदिनुहोस्, दुई तरिकामध्ये जुन तरिका तपाईँलाई इजी लाग्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ, दुवै सिकिराख्नुहोस्। जाँचमा यो पनि यो पनि दुवै किन गर्नु पर्यो र दुईमध्ये जुन तपाईँलाई इजी लाग्छ त्यो गरिदिनुहोस्। ल यसरी भयो राम्रा चामल। अब यो राम्रा चामल हो, यसैबाट फाइदा उठाउने हो। अब बेच्नु छ, उसले बेच्नु छ, सिपी त हामीसँग यहाँ छँदैछ 150 एक्स, बेच्दाखेरि उसलाई समग्रमा कति पर्सेन्ट नाफा चाहियो रे? 20%। अब 20% नाफाको मद्दतले तपाईँले अब एसपी निकाल्नुपर्छ। नाफा बराबर म यहाँ नाफा पर्सेन्ट बराबरमा 20% लेखिदिएँ र एसपी बराबर वाट गरेर एसपीको फर्मुला लगाउँछु। अब त एसपी इक्वल टु के हुन्छ? सिपी इन्टु नाफा भएछ 100 प्लस पी पर्सेन्ट, ठिक छ, अपान 100। अब चाहे सिपीको 120% डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ, 20% नाफा छ भने सिपीको 120% को भ्यालु नै हुन जान्छ एसपी है। त दुवै तरिका तपाईँलाई थाहै छ, तपाईँ कुनै एक तरिका प्रयोग गर्नुहोला। त सिपीमा कति राख्ने? अब सिपीमा हामीले माथि यहाँ लेखेछौँ नि त, सिपीमा एक्सको दरले एक सय र एक्स केजी 150 को दरले 150 एक्स लेखेछौँ, यही सिपीमा 150 एक्स राख्नुहोस्। त सिपीमा हामीले 150 एक्स राखौँ इन्टु प्रफिट 20% छ भने 100मा प्लस 20 गर्नुहोस् त 120 लेख्दा पनि भयो, अपान 100। अब 0 0 कट छ भने काटिदिनुहोस्। अब 15 र 12 गुणा गर्नुहोस्, एक्स एक्स पनि छँदैछ, त 15 र 12 मैले त क्यालकुलेटर उठाउनै पर्दैन, 15 12 180 हो, नत्र भने तपाईँले यसरी गुणा गर्न सक्नुहुन्छ। 15 इन्टु 12 कति आयो? 180 आयो। त यो 180 एक्स पनि छ है यससँग, त एसपी हो भने रुपैयाँ लेखिदिएँ, रु 180 एक्स आयो, यानि उसले टोटल 180 एक्समा बेच्नुपर्ने हो। उसको टोटल लगानी, टोटल सिपी कति थियो? 150 एक्स थियो। किन यति आयो? त 20% नाफालाई लिएर आयो, त 20% नाफा पनि गर्नु थियो भने जोडेर त्यो आयो है। अब ठिकै छ, सोधेको के हो? शेष चामल कुन दरले बेच्नु पर्ला? शेष भनेको शेष चामल हामीले कति निकालेछौँ त? राम्रा चामल सर 0.85 एक्स केजी निकालेछौँ। त यति केजीलाई टोटल 180 एक्स उठाउनु छ भने अब रेट चाहियो भने डिभाइड हान्नुहोस्। तसर्थ राम्रा चामलको बिक्री मूल्य यानि एसपी इक्वल टु अब यो 180 हेर्नुहोस् है, यो टोटल 180 जुन छ यस 180 एक्स, यसलाई हामीले 0 पोइन्ट राम्रा चामल कति केजी छ 0.85 एक्स यसले डिभाइड गरिदिउँ त एक्स एक्स त काटिदियो हुन्छ। अब 180लाई डिभाइड गरौँ है, 180 डिभाइड 0 पोइन्ट यहाँ राखेर गरौँ, 180 डिभाइड 0.85 त कति आयो? 211 रुपैयाँ 76 पैसा आयो, 211 रुपैयाँ 76 पैसा। यो आयो हाम्रो राम्रा चामलको सेलिङ प्राइस। राम्रा चामलको सेलिङ प्राइस आयो भनेपछि यो 1 केजीको आयो, यो पर केजी हो यो है, पर केजी लेखिदिएँ है, यसमा क्लियर रहनु होला, पर केजी हो यो। त यहाँ फेरि भाषा लेखिदिन्छु म, तसर्थ है बाँकी चामल भनेको छ भने बाँकी नै राखिदिउँ, बाँकी भनेको त्यो राम्रा चामलको कुरा गरेको छ, बाँकी चामल प्रति केजी रु 211.76 को दरले बेच्नु पर्ला। यसरी यो एन्सर हुनु पर्यो, ठिक छ। यो चाहिँ तपाईको ल म यहाँ यसलाई राखिदिन्छु, यसरी स्क्रिनसट लिनु होला है। ल यति लिनुस्, क्वेसन सहितको आधा भाग लिनुस्, त्यसपछि म यहाँ यसलाई यसरी म राखिदिएँ, यसरी लिनुस्, ठिक छ, क्लियर भयो। यसरी तपाईले नाफा र नोक्सानको जुन आज चारवटा क्वेसन मैले जुन सिकाएँ तपाईलाई क्लियर गराएँ, यसलाई फेरि पनि प्र्याक्टिस गर्नुहोला, एकदम राम्रो छ, जाँचको लागि धेरै इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो है। पटक पटक म त्यही भएर भनिरहेको छु तपाईहरूलाई।
र योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई चाहिँ क्वेसन जुन राखिदिएछु 20 वटा, त्यसमा मैले सायद अधिकांश क्वेसन सिकाइसकेँ, सायद दुई तीनवटा तल बाँकी थियो, त्यो सायद तपाईहरुले क्लियर गर्नुभएछ कि छैन। र अब हामी 11 गतेबाट हामीले बोर्डमा क्लास लिन्छौँ है। 11 गतेबाट बोर्डमा क्लास लिन्छौँ र बोर्डमा सबै कुराहरू क्लियर गर्छौँ। अब आज मैले चाहिँ घरमा म भयो हुनाले यहाँ बोर्डको चाहिँ व्यवस्था गर्न सकिनँ, त्यसैले गर्दा म पेपरमा यो क्वेसन पढाइदिएछु। र युट्युबमा यसो हेर्ने साथीहरू, तपाईहरुलाई यदि म्याथको राम्रो तयारी गर्नु छ भने मास्टरमाइन्ड एकाडेमीसँग जोडिनुहोस् है। मास्टरमाइन्ड एकाडेमीसँग जोडिएर तपाईले चाहिँ पेड ग्रुपमा जोइन हुन सक्नुहुन्छ फी तिरेर। र म यहाँ नम्बर लेखिदिन्छु, वाट्सएप नम्बर 9858320431, यो मेरो वाट्सएप नम्बर हो है। मास्टरमाइन्ड एकाडेमीको वाट्सएप नम्बर हो यो, मास्टरमाइन्ड एकाडेमी, ठिक छ। यसमा जोडिनुहोस् अनि तपाईहरुले 1500मा 500 डिस्काउन्ट चलिरहेछ, 1000मा तपाई एनआरबी को पनि कोर्स पुरै पाउनुहुन्छ, पिडिएफहरू र चाहिँ रेकर्डेड भिडियोहरू पनि सब पाउनुहुन्छ। त्यो जतिचोटि पटक पटक जतिचोटि हेरे पनि हेर्न सक्नुहुन्छ। त्यसपछि एनआरबी को पनि पाउनुहुन्छ, एडिबिएल को पनि पाउनुहुन्छ, यानी कुनै च्याप्टर छुट्दैन, सबैको प्रिटेस्टदेखि लिएर रिटन लङ क्वेसनको तपाईहरुले पुरै रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, क्लास पनि पढिहाल्नुहुन्छ र भिडियो जतिचोटि पनि हेर्न पाइयो है। त सबै सुविधाहरू मैले उपलब्ध गराइदिएछु। र अर्को एक 2000 वाला पनि छ सुपर केयर ग्रुप। अब कोही विद्यार्थी यदि म्याथ एकदमै जिरो लेभलमा हुनुहुन्छ, सब बिर्सिसक्नु भएछ भने उहाँहरूलाई त म भन्छु तपाईहरू त सुपर केयर ग्रुपमा जोइन हुँदा पनि हुन्छ। उहाँहरूलाई मैले 1 घन्टा छुट्टै 2 महिना जति क्लास लिनुपर्ने हुन्छ, एकदम म्याथलाई जरैबाट, जसलाई केही पनि आउँदैन, अब बाँकीले त्यसमा एडमिसन लिनु जरुरी हुँदैन। जसलाई म्याथमा अलिकति केही आउँछ, थोरै आउँछ भने उसले त किन 2000 तिर्ने, 1000 वालामा चाहिँ हाई केयर ग्रुपमा एडमिसन लिनुस्। तर जो बिल्कुल एकदमै मलाई जिरो लेभलबाटै चाहियो, मलाई माइनस प्लस यताउति क्रस गुणा पनि आउँदैन अनि इक्वेसनहरू कसरी सल्भ गर्ने त्यसैमा म कन्फ्युज हुन्छु भन्नुहुन्छ भनेपछि त हाई केयर ग्रुपमा तपाईँले जोइन लिँदा पनि हुन्छ। तपाईँ यो वाट्सएप नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। ल यति भन्दै म यो क्लासलाई यहीँ अन्त गर्ने अनुमति चाहेँ। हवस् त, नमस्ते, बाई।